गुठीको बारेमा सरकारले भन्छ कुनै पनि मठ मन्दिर धार्मिक देवी देवताको पूजाआजा गर्नका निम्ति दाताले आफ्नो चल वा अचल सम्पत्ति वा आय आस्था आउने अरू कुनै पनि सम्पत्ति वा रकममा आफ्नो हक छाडिएको सम्पत्ति बुझ्नुपर्छ। सरकारले बुझेको गुठी भनेको जग्गा, गुठी भनेको सम्पत्ति। सम्माननीय सभामुख महोदय, मेरो पिता पुर्खा सोलुखुम्बुबाट काठमाडौँ बसाइ सराई गरेर आउनुभएको। म काठमाडौँमा जन्मेको, काठमाडौँ हुर्किएको। काठमाडौँको यहाँको रैथाने मानिसहरूसँग उठबस गर्ने मौका मैले पाएँ। यसको आधारमा भन्न सक्छु, गुठी जग्गा होइन, गुठी सम्पत्ति मात्र होइन, सम्पत्ति हुँदै होइन। गुठी यहाँको इतिहास हो, गुठी यहाँको सभ्यता हो, यहाँको कला संस्कृति धर्म सबै जोगाइ राख्ने कुराको महत्त्वपूर्ण आधार हो। यहाँको रैथाने सभ्यताको एउटा परिचायक, यहाँको सांस्कृतिक सम्पदा हो। राज्यले सनातनदेखि चलिआएको संस्कृतिलाई यसलाई जोगाउने आफ्नो जिम्मेवारी पूरा गर्ने कुराबाट च्युत भयो भने पनि काठमाडौँवासीको मन मनमा गुठी लगायतको यो सम्पदा जोगाउने कुरा यसरी भरिएको छ। सामान्य सरकारको प्रयत्नले यो कुरा हुँदैन। काठमाडौँमा गुठीको आफ्नो महत्त्व छ, काठमाडौँभन्दा बाहिर पनि छ। र कतिपय गुठीहरू सामन्ती संरचनाको कारणले गर्दाखेरि पनि बनेका छन्। काठमाडौँको गुठी र बाहिरको गुठीमा कतिपय कुराहरू फरक पनि छ। काठमाडौँको गुठीको सन्दर्भमा लेखक यादव देवकोटा भन्नुहुन्छ, नेवारी समाजलाई गुठीले यसरी बाँधेको छ जसरी नसाको एउटा जालोले शरीरलाई बाँधेको हुन्छ। नसाका माध्यमबाट शरीरको सम्पूर्ण भागमा रक्त प्रणालीद्वारा जीवन शक्तिलाई सञ्चालित गरे झैँ नेवारी समाजलाई पनि गुठीले अनुप्राणित गरेको हामी पाउँदछौँ। भने बाहिरको कतिपय ठाउँमा फेरि किसानको जीवन यसलाई यसरी प्रभावित गरेको छ, उसको जनजीविका प्रभावित गरेको छ। तर अहिले के सम्माननीय सभामुख महोदय, कतिपय साथीहरूले भन्नुभएको जस्तो वा सरकारको कतिपय आधिकारिक प्रतिनिधिहरूले भन्नुभएको जस्तो यो गुठी विधेयक लिएर आएर ती जमिन नभएको किसानलाई पोस्न, किसानलाई दिनका निम्ति गुठी विधेयक ल्याइएको अहिले जबरजस्त तर्क गरिएको छ, जनता जनता भिडाउन खोजिएको छ। सम्माननीय सभामुख महोदय, यो होइन। यो विधेयक ल्याइसकेपछि अन्तिममा मैले अस्ति भनेको जस्तो अहिलेको हाम्रो यहाँको अर्थतन्त्रको चरित्र भनेको यार पुँजीवादी चरित्र हो, आफ्नो यार पोस्नका निम्ति ल्याइएको यो। त्यो किसानले केही पाउनेवाला छैन। बुटवलको सुकुम्बासीले बालौटारको जग्गा पाउला, किसानले केही पनि पाउनेवाला छैन। सम्माननीय सभामुख महोदय, त्यस कारणले गर्दा सरकार लागोस्, हामी पनि जनतालाई भन्न लाग्छौँ। त्यसैले म सम्माननीय सभामुख महोदय मार्फत आग्रह गर्न चाहन्छु, म मान्य सदस्यलाई पनि आग्रह गर्न चाहन्छु, यो जनता जनता भिडाउने विषय होइन, यसको बारेमा छलफल गर्न आवश्यक छ। छलफलको टुङ्गिन चाहन्छु। भर्खर सम्माननीय प्रधानमन्त्री आउनुभयो र प्रधानमन्त्रीले सोध्नुभयो अरे काठमाडौँका मानिसहरू के भनिरहेका छन् भनेर सोधिसकेपछि उहाँलाई के साथीहरूले भन्नुभयो अरे भाजुला बेइमान खनी भनेर भने भनेर प्रधानमन्त्रीले भनेपछि ओहो म सच्याउँछु भने। त्यो भनेको के भन्दा चाहिँ ज्वाइँहरू त बेइमान परेछन् भनिसकेपछि होइन म अहिले सच्याउँछु सच्याउँछु भनेर भन्नुभएको छ अरे भनेर मैले सुने। त्यो सम्माननीय सभामुख महोदय, म मान्य मन्त्रीजीलाई आग्रह गर्न चाहन्छु, यो एउटा मौका हो, यहीँबाट आज भन्नुहोस्, केही अप्ठ्यारो मान्नु पर्दैन, नाक कहीँ पनि जाँदैन। मान्य मन्त्रीजीको, सम्मान्य प्रधानमन्त्रीको नाक जोगाउने दायित्व हामी सबैको, हामी सबै मिलेर नाक जोगाउँला। यत्रो ठुलो काठमाडौँमा अहिले जे भइरहेको छ यसलाई खेला चाहिँ नठानु। यहाँ कतिपय मानिसहरूले भन्नुभयो नबोल्ने भगवानको लागि यत्रोको नबोल्ने भगवानको कुरा होइन हो, ती सबै किसानको बारेमा पनि हामीले छलफल गर्ने हो, तिनका बारेमा पनि टुङ्ग्याउने हो, छलफल गरौँ। काठमाडौँभन्दा बाहिरका गुठीका आफ्ना समस्याहरू छन्, त्यसका बारेमा कसरी जाने कुरा गरौँ। गुठीलाई कुद तिर्न नसकेका किसानहरू छन्, तिनका बारेमा के गर्ने भनेर हेरौँ। कतिपय नक्कली आश्रितहरू छन्, सक्कली आश्रितहरू छन्, एक ठाउँ बसेर छलफल गरौँ, उपाय निस्कन सक्छ। तर त्यसका निम्ति पहिला विधेयक फिर्ता लिन आवश्यक छ। सरकारको प्रवक्ताले भन्नुभएको जस्तो यो सामन्तवादी सोच हो भन्ने नि, कसैले काठमाडौँको जात्रा पर्व यहाँको सांस्कृतिक सम्पदालाई यो सामन्तवादी शैलीको एउटा उपज हो भनेर त्यसलाई त्यसरी हेय गरेर लिएर जाने हो भने सम्मानित सभामुख महोदय, यसले मुठभेडतिर लिएर जान्छ। मुठभेडतिर देशलाई लिएर जाने कुरामा सरकार आफैले मुठभेडतिर लिएर नजाओस्, म आग्रह गर्न चाहन्छु। चेतावनी हो, मेरो विनीत भएर काठमाडौँको सांसद भएर आग्रह हो, सरकारले मुठभेडतिर देशलाई लिएर नजाओस्। म सम्मानित सभामुख महोदय मार्फत मान्य मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।